नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। परिवर्तनको आवाज उठाउने पार्टी रासोपा जो सत्तारूढ दल पनि छ अहिले, त्यहाँभित्र गुटको चर्चा सुरु भएको छ। प्रथम ऐतिहासिक महाधिवेशन सकिएको केही दिनभित्रै अविश्वासका आवाजहरू उठेको चर्चा छ। त्यति मात्र होइन, सरकार आफ्नै छ तर सांसदहरू सरकार विरुद्धै फायर खोलिरहेका छन्। लाग्छ विपक्षीको सरकार छ। यो किन भइरहेको छ? अर्को यही बेला प्रधानमन्त्री बालेन जो संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँलाई थ्रेट हुने गरी रासोपाको विधान किर्ते गरेको आक्षेप पनि छ। के रवि बालेन सम्बन्ध सङ्कटतिर जाँदैछ, जो एउटा मानिसहरूले आम विश्वास र अपार भरोसासहित जसरी भोट हालेका थिए, कि त्यसमा तुषारापात हुन खोज्दैछ? यी सवाल आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग काठमाडौँ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य, उहाँ प्रधानमन्त्री बालेनको एउटा अत्यन्तै प्रिय पात्र पनि हो। काठमाडौँ महानगरपालिकामा रहँदा अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन त्यति बेला मेयर हुनुहुन्थ्यो र त्यो बेला नगर प्रहरीको प्रमुखको रूपमा कुशलतापूर्वक भूमिका निर्वाह गर्नुभएको र रासोपाको यो बेलाको केन्द्रीय समिति सदस्य पनि लोकप्रिय मतसहित विजयी हुनुभयो। र उहाँ त आकांक्षी हुनुहुन्थ्यो महामन्त्रीको, तर पछि ब्याक पनि हुनुभयो। राजनाथ पाण्डेसँग आज हामी संवाद गर्नेछौँ। उहाँको क्षेत्रको कुरा एउटा चर्चा चाहिँ मेलम्चीको पानी मुहान क्षेत्रका बासिन्दाले नपाए हामी ठप्प पार्छौँसम्मको उहाँको विकास समितिमा चेतावनी पनि दिनुभएको छ। यी पनि सवाल आजको कार्यक्रममा हामी भ्याएसम्म उठाउनेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुन्छ मान्छे?
ठिक छु,
बडो प्रश्न बोल्ने हकी एउटा निर्भीक निडर सांसद हुनुहुन्छ। खुल्लस्त उत्तरको अपेक्षा पनि राख्छु।
पक्कै नै।
सुरुवात यो गरौँ, यो महाधिवेशन अघि प्रधानमन्त्री बालेन, पार्टीको सभापति रवि लामिछाने एउटै मञ्चमा भन्दै हुनुहुन्थ्यो गुटबन्दी हुनु हुँदैन, गुटबन्दी भयो भने हामीले त्यो छ्यास्नुपर्ने हुनसक्छ, त्यसलाई काट्नुपर्ने हुनसक्छ, फाड्नुपर्ने हुनसक्छ भनेर चेतावनी दिँदै हुन्थ्यो एउटै मञ्चबाट।
फाड्नुपर्ने,
तर महाधिवेशन सकियो मान्ज्यू, सकिए लगत्तै बढी गुट गढी विभाजनको चर्चा सुरु भएको छ। यो के भएको?
सबै असत्य कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी जनअपेक्षा अनुसार अगाडि बढिरहेको र लोकप्रियताका साथ बढिरहेको चाहिँ पार्टी र सरकारमा पनि रहेको पार्टी हो। यो चाहिँ केही नपचाउने तत्त्वहरूले बजारमा फैलाएको हल्ला हो। राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ, त्यसो गुट उपगुट कोही पनि छैन, एक ढिक्का छ, यसो सबै बजारको हल्ला हो, यसको सत्यता छैन।
तर पार्टी अहिले पनि दुई शक्ति केन्द्रको अभ्यासमा छ, एउटा सभापति रवि लामिछाने, अर्को प्रधानमन्त्री बालेन।
अनि पार्टीको अनि त्यस्तो होइन, पार्टीको सभापति हाम्रो आदरणीय चाहिँ सभापति रवि लामिछानेज्यू हुनुहुन्छ, सरकारको नेतृत्व हाम्रो चाहिँ बालेन सरले गरिरहनु भएको छ, सम्माननीयज्यूले गरिरहनु भएको छ।
पार्टी एक, शक्ति केन्द्र दुई।
छ त, छुट्टै छुट्टै छ त, कार्य विभाजन छ त। पार्टीको एकजनाले हेरिरहनु भएको छ, सरकार अर्कोले हेरिरहनु भएको छ। एकदम अन्डरस्ट्यान्डिङका साथ यस्तो हार्दिकताका साथ अगाडि बढिरहेको छ कि यी बजारको हल्लातिर नलाग्नु होला।
तर गुट उपगुट छन्।
छैन,
तपाईँलाई हामीले चिन्दाखेरि तपाईँ प्रधानमन्त्री बालेनको अत्यन्तै प्रिय र विश्वासपात्रको रूपमा चिन्छौँ नि, त्यो सत्य पनि हो फेरि।
होइन, त्यो कुरा हामीले हिजो सँगै बसेर काम गरेको, उहाँको निर्देशन अनुसार उहाँको मातहत भन्नु छ के भन्नु छैन, उहाँको अनुसार काम गरेको मान्छे पक्कै नै हो, त्यसलाई त्यसरी नै लिनु होला।
तर त्यो लाइन लाइन को कतातिर छ त्यो त किता क्लियर छ। फेरि
भन्नाले
प्रधानमन्त्री बालेनसँग निकटका केन्द्रीय सदस्य वा पदाधिकारी को हुन्, रवि लामिछानेसँग निकटका को हुन्, एउटा गुट र अर्को गुट त यो बेला मुखरित भइरहेछ, बज्रिरहेछ नि त्यहाँभित्र स्पार्क।
होइन, त्यस्तो होइन नि। तपाईँले महाधिवेशनमा देख्नुभयो भने त हाम्रो सेन्ट्रल कमिटीका मेम्बरहरू जो जो अहिले चाहिँ के चाहिँ हुनुहुन्छ, कसरी गुट उपगुट भए कसरी हुन्थ्यो त नि यो?
वाट्सएपबाट मेसेजहरू गएर छन्
नौ, मैले त महाधिवेशनमै हाम्रो चाहिँ सभापतिज्यूले पनि भन्नुभएको, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यही मञ्चबाट भन्नुभएको थियो, मैले पनि त्यहीँ भनेको थिएँ मिडियासँग, गुट उपगुट गर्ने ठाउँका ठाउँ हराउनुपर्छ भन्नु, ठाउँका ठाउँ हराउनुपर्छ भनेको थिएँ मैले।
ठाउँका ठाउँ।
गुट उपगुट होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा छ, सिद्धियो, त्योभन्दा दाहिनेमा केही छैन।
तर एउटा अचम्मित लाग्ने विषय चाहिँ प्रधानमन्त्री बालेनका प्रति अत्यन्तै धेरै फलोवर्स धेरै छन्, उहाँप्रतिको सहानुभूति पनि धेरै छ, आम मान्छेलाई आसरा भरोसा पनि अत्यन्तै धेरै छ। तर उहाँलाई थ्रेट हुने गरी रासोपाको विधानमा किर्ते गरेको विषय आयो मान्ज्यू। अहिले तपाईँ केन्द्रीय सदस्य हो, दुईटा भिडेर आएको छ, सभापतिको निर्देशन नमाने संसदीय दलको नेताबाट उहाँलाई हटाउन सक्ने प्रावधान प्रस्तावहरू आयो, यो कसले गर्यो किर्ते?
छैन। अनि त्यो होइन, त्यो जुन जसरी चाहिँ बजार हेर्नुहोस्, यो बजारमा आएको हल्लाको पछाडि नलाग्नु होला होइन।
हजुर,
मैले त्यस विषयमा चाहिँ थप बुझेको पनि छैन, त्यो हो जस्तो पनि लाग्दैन।
हजुर,
एउटा कुरा के बुझ्नु होला, स्पष्ट चाहिँ के हुनुपर्छ भनेदेखि जे कुरो आउँछ पार्टीभित्र हाम्रो आदरणीय सभापतिज्यूले सुझबुझका साथ गर्नुहुन्छ, आवश्यक अनुसार राय लिनुपर्ने व्यक्तिसँग राय लिनुहुन्छ, त्यसपछि डिसिजन गर्नुहुन्छ। र हामी उहाँको नेतृत्वमा हामी छौँ, उहाँको नेतृत्वमा दाहिनेमा कुरै छैन। र बजारमा चाहिँ विभिन्न किसिमका कुरा अघि नै भने मैले यसो मिथ्या
अलग अलग किन आयो यो विधानको ड्राफ्ट बाहिर?
होइन। भोलि मिटिङ बस्ला के होला, हामीलाई आवश्यकता परे हामीलाई बोलाउनुहुन्छ होइन, छलफल होला र जे गर्नुहुन्छ नि सही गर्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सुप्रिम कमान्डर हाम्रो आदरणीय माननीय रवि लामिछानेज्यू हुनुहुन्छ, त्यसमा शङ्का उपशङ्का गर्न आवश्यक छैन।
तर उहाँको निर्देशन पालना गरेर संसदीय दलको नेताबाट हटाइदिने प्रधानमन्त्रीलाई
अनि त्यतातिर जानै पर्ने नि भनेको उहाँहरूको यस्तो अन्डरस्ट्यान्डिङ छ, तपाईँले कसरी बुझ्नु भएको छ? हाम्रो पार्टी सभापतिज्यू र सम्माननीयज्यूको बिच यस्तो अन्डरस्ट्यान्डिङ छ कि त्यो अन्डरस्ट्यान्डिङको लेभल मान्छेले बुझेकै छैनन्।
तपाईँहरू निर्धक्क हुनु राम्रो कुरा हो मान्ज्यू, तर आम मान्छे चिन्तित भइसक्यो यो विभाजनतिर जाने हो कि भनेर।
ढुक्क छौँ हामी। होइन होइन होइन, आम मान्छे चिन्तित भन्दा पनि केही
त्यो त चिन्ता जाहेर हुनु जायज छ नि।
तत्त्वहरू चाहिँ पार्टीभित्र के छस्स हाले के आउँछ कि भनेर पासा फाले अवस्था हो, त्यसरी नलाग्नु होला।
पासा मात्रै हो यो।
पासा मात्रै हो,
भनेपछि रासोपाको विधानमा किर्तै भएको छैन, सभापतिको निर्देशनमा संसदीय दलको नेता फर्किँदैन।
छैन, कल्पनै नगर्नुहोस् त्यो, कल्पनै नगर्नुहोस् त्यो।
यदि त्यो भएको रहेछ भने के हुन्छ?
होइन, त्यस्तो हुने हामी त्यो कुरा कल्पनै गर्दैनौँ, त्यति जान जाँदैनौँ हामी।
यदि सत्य हो भने
कल्पनै नगर्ने कुरातिर किन जान्छौँ हामी? हामी कल्पना नै गर्दैनौँ, हामी त्यस्तो कल्पना नै गर्दैनौँ।
त्यो प्रावधान छैन।
के हुँदैछ के हुन्छ त्यो आवश्यकता अनुसार सभापतिज्यूले जोसँग राय लिनु पर्ने लिनुहुन्छ, त्यससँग अगाडि बढ्नुहुन्छ, त्यसमा हाम्रो हामी साथ छ।
एउटा क्लियर भनिदिनुहोस्, तपाईँ आफै महामन्त्रीको फाइट गर्न आकाङ्क्षी हुनुहुन्थ्यो, अन्तिम आवरमा तपाईँ ब्याक हुनुभयो। तपाईँहरूको बन्द सत्रले पास गरेको विधानमा सभापतिको निर्देशन नमाने संसदीय दलको नेतालाई हटाउन सकिने प्रावधान थियो कि थिएन?
होइन, यस विषयमा चाहिँ होइन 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 म के भन्छु यस विषय होइन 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 यस विषयमा अझ तपाईँलाई म के भन्छु भनेदेखि तपाईँलाई कुनै कन्फ्युजन भएमा होइन, अब पार्टीको हाम्रो चाहिँ प्रवक्तासँग सोध्न सक्नुहुन्छ होइन, प्रवक्तालाई सोध्नु होला, प्रवक्ता मार्फत अथेन्टिक कुराहरू आउँछ, कति पार्टीका आन्तरिक कुराहरू हुन्छन्, आन्तरिक होमवर्कका कुराहरू हुन्छन्, आन्तरिक छलफलको विषय हुन्छन्, त्यो सबै बजारमा आइरहन आवश्यक छैन।
थियो कि थिएन? तपाईँले क्लियर भनिदिनु यति। यसले त अहिले नेपाल हल्लिएको छ मान्ज्यू। हजुर,
आवश्यक परेको दिन आउँछ, ढुक्क हुनु होला।
तर सार्वभौम संसदले चुनेको प्रधानमन्त्रीलाई पार्टीको एउटा सभापतिले हटिदिने प्रावधान यदि विधानमा छ भने त्यो कति संवैधानिक हुन्छ भन्ने चिन्ताजनक प्रश्न हो कि यो।
होइन नि, मैले भने नि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूको जुन छ नि एकता, त्यो एक ढिक्का छ, एकता छ, त्यसमा दाहिनेमा कन्फ्युजन हुने कुरा कसैले गर्न आवश्यक पनि छैन, यो अनावश्यक क्वेसनको पनि जरुर छैन।
तर मान्ज्यू, तपाईँ एउटा निर्भीक हठी नेता हो, हकी प्रश्न भनिदिनुहोस्, तपाईँहरूको महाधिवेशनको हलबाट पारित विधानभन्दा फरक अहिले ड्राफ्ट भएर आयो भनेर सार्वजनिक छ। गणेश कार्की लगायतका नेताहरू जो प्रधानमन्त्री निकट मानिनुहुन्छ उहाँहरूले यसको सामूहिक रूपमा प्रतिवाद गरिसक्नु भएको छ सार्वजनिक रूपमा। यदि त्यो प्रावधान हो भने त्यो ब्याक हुन्छ अथवा के हो? तपाईँको राय मैले त्यति मात्रै बुझ्नु भयो, एउटा लाइन प्लिज।
एउटा कुरा म भन्छु, जुन तपाईँले चिन्ताको कुरा गर्नुभयो, जुन विधानको कुरा गर्नुभयो, हलभित्र एउटा कुरा भयो, हल बाहिर त्यो कुनै हालतमा होइन, त्यो हुन सक्दैन।
हो,
र एउटा कुरा चाहिँ के बुझ्नु आवश्यक छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले जे गरिरहनु भएको छ, जे गर्नुहुन्छ, आवश्यकता अनुसार राय सल्लाह लिएर मात्र अगाडि बढ्नुहुन्छ।
त्यो राय सल्लाह प्रधानमन्त्रीसँगको।
आवश्यकता अब त्यो लिनुहुन्छ नि, छलफल गर्नुहुन्छ, उहाँहरू चाहिँ सभापतिज्यू हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, त्यसो अरू पदाधिकारीज्यूहरू हुनुहुन्छ, त्यसपछि हामी केन्द्रीय समितिका चाहिँ छौँ, सदस्यहरू छौँ। भनेपछि पार्टीभित्रको जुन छ नि त्यो एकताबद्ध भएर अगाडि जान्छ, दाहिनेमा केही छैन त्यसमा।
तर संयोग के भयो, अहिले त्यो प्रकरण आउँछ र रासोपाका सांसदहरू आफ्नै सरकार विरुद्ध खनिन थाले। कुम्भकर्ण त विपक्षी सांसदहरूले पनि भनेका थिएनन् हौ सरकारलाई, यो के हो?
अब यस्तो एउटा चाहिँ कुरा म भन्छु, अहिले चाहिँ गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 बहुमत आइसकेपछि जनअपेक्षा छ, हामीलाई पनि छ। हामी प्रत्यक्षतर्फ उम्मेदवार भएर हामी आएका र जितेर आएका चाहिँ सांसदहरूलाई एक किसिमको प्रेसर छ, हिजोभन्दा अलिक फरक हुनुपर्छ, काम फास्ट हुनु पर्यो, राम्रो हुनु पर्यो, जनअपेक्षा अनुसार हुनु पर्यो, परिवर्तनको अनुभूति हुनु पर्यो भन्ने किसिमको प्रेसर छ। र त्यो प्रेसर अनुसार चाहिँ सरकारले काम गर्नुपर्छ।
त्यो काम गर्न जरुरी छ। र अहिले भर्खरै मात्रै 100 दिन पुगेको छ, अहिले हतार चाहिँ गरिरहनु पर्ने आवश्यक छैन। तर एउटा कुरा के भनेदेखि पहिलाको भन्दा केही राम्रो भइसकेको अवस्था छ, तर जनअपेक्षा अनुसार नभएको पनि हुनसक्छ, स्पिड नपुगेको हुन्छ।
अझै त्यो स्पिड मिलेको छैन
जस्तै जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी काम गर्नु, म त उहाँसँग बसेर काम गर्ने मान्छे नि, उहाँको जुन काम गर्ने शैली छ त्यसमा चाहिँ अरू मन्त्रीज्यूहरूले चाहिँ अलिकति उहाँहरू पनि दौडिन आवश्यक छ।
हो,
त्यो मैले नि महसुस गरेको हो।
त्यो म्याचिङ भइरहेको छैन मन्त्री प्रधानमन्त्री बिच, कर्मचारी बिच
होइन, जुन रकेट शैली होइन, जुन रकेट शैलीमा काम गर्ने र तत्त ठाउँमा तत्त कुरा गर्ने, हार्ड एन्ड फास्ट डिसिसन गर्ने, हार्ड एन्ड फास्ट काम गर्ने, जुन सम्माननीय प्रधानमन्त्रीज्यूको जुन काम गर्ने शैली छ त्यो शैली अनुसार अरू मन्त्रीहरू पनि दौडिनु जरुरी छ।
स्पिड।
मैले त्यति भने होइन, त्यो त भर्खर होइन, भर्खर त चाहिँ 100 दिन भएको छ।
नदौडिने मन्त्रीहरूलाई किन पूजा गरियो, नमस्कार गरियो मान्ज्यू?
मन्त्री भनेको चाहिँ 2 महिना 3 महिनामा 1 महिनामा चाहिँ हटाउने कुरा होइन नि त। यसले राम्रो मेसेज पनि जाँदैन होइन।
कति समय दिने त प्रधानमन्त्रीको दौडाइमा दौडिन नसक्ने मन्त्रीहरूलाई कहिलेसम्म राखिराख्ने?
पर्फर्मेन्स हेर्नुहोस्, होइन, यस्तो पर्फर्मेन्सको आधारमा
हजुर,
उहाँहरूको पर्फर्मेन्सको आधारमा चाहिँ सम्माननीय चाहिँ प्रधानमन्त्रीज्यूले, त्यस्तै पार्टी सभापतिज्यूले हेरिरहनु भएको छ, वाच गरिरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ।
समय आउँछ फेरि नै
होइन, त्यस्तो नभएको खण्डमा चाहिँ फेरि पक्कै नै हो नि त्यो त। यदि सोचे अनुसार जनअपेक्षा अनुसार काम नगर्ने हो र सम्माननीय प्रधानमन्त्रीज्यूको स्पिरिट अनुसार काम गर्न नसक्ने हो भनेदेखि चाहिँ सोच्न बाध्य हुनुपर्छ, पक्कै हो नि यो त।
बाध्य। अहिले विपक्षी भन्दा पनि घनघोर रूपमा आक्रामक भएर आएका आफ्नै सांसद, कोही कुम्भकर्ण बनिरहेछन्, कोही सुकुम्बासीमा अभिभावक देखेन भनेका छन्, कोही दुर्घटनास्थलमा उद्धार गर्न सकेन गृहमन्त्री लगायतको जो आक्षेप र चर्चा सुरु भएको छ र कैयौँ जेनजी आन्दोलनबाट नेता बनेर अहिले मन्त्रीसँग पड्काएका नेताहरू छन् तपाईँहरूका।
होइन, यसमा चाहिँ मेरो फरक
यो ठिक हो? जो तपाईँहरू आफै आक्रामक हुनुहुन्छ नि सरकारप्रति, आफ्नै अभिभावक आफ्नै सरकारप्रति विपक्षीभन्दा खरो रूपमा जो भूमिका निर्वाह गर्न खोज्दै हुनुहुन्छ, हामी फरक छौँ भनेर देखाउनु यो आफ्नै लागि कति आत्मघाती हुन सक्छ? प्रश्न यो।
उहाँ
विपक्षीलाई त तपाईँहरूले आगोमा पेट्रोलको काम गर्दै हुनुहुन्छ होला नि।
होइन, जसले बोल्नुभयो त्यो नबुझेको उहाँहरूले कहाँ सुकुम्बासी हटाएको छ? नदी किनाराको जोखिम बस्ती हटाएको हो, त्यो त हामी स्वयंले काम गरेको ठाउँ हो। काम नगर्ने मान्छेले के थाहा, बाहिर बसेर बोलेर हुन्छ। हिजो चाहिँ बागमती चाहिँ नदी किनारामा चाहिँ त्यहाँको चाहिँ जोखिम बस्ती बर्खामा चाहिँ बगाउन लागेको बस्ती हामीले हटाएको होइन, हामीले उठाएर चाहिँ अन्त ठाउँमा रेस्क्यु गरे होइन, त्यो बस्ती चाहिँ उठाएको हो, उहाँलाई बचाएको हो। नबुझिकन हावामा बोल्ने कहाँ सुकुम्बासी हटाएको छ?
होल्डिङ सेन्टरमा खान नपाइकन बस्न नदिकन खेलाइसकियो मान्ज्यू, यो तपाईँलाई कति अपडेट छ?
होइन, म अपडेटै छु।
त्यो के हो?
होइन, त्यो अपडेट होइन, मानवतामाथि सरकारले चाहिँ तपाईँको उहाँहरूलाई जो रियल सुकुम्बासी हुनुहुन्छ उहाँलाई व्यवस्थापन गर्दैछ होइन।
मानवतामाथिको चरम अपराध हो त्यो त।
उहाँलाई चाहिँ लखट्यो भन्ने कुरा त्यसमा पनि कुनै सत्यता छैन। हेर्नुहोस्, कसले ल्याएको विभिन्न सामाजिक सञ्जालमा आइन्छ।
रुवावासी छ नि, देख्नु भएको छैन?
अब त्यहाँ त देख्नु भएन, त्यहाँ त विभिन्न राजनीतिक दलका मान्छे जानु होइन, त्यहाँ विभिन्न
रुएको हार गुहार, खान दिइएन, पस्न दिइएन,
राजनीतिक दलका मान्छे जानु,
पैसा दिन्छु भनेको ब्याङ्कमा नि पैसा छैन भनियो, हाल दिएन।
विभिन्न राजनीतिक दलका मान्छे जानुहुन्छ, त्यहाँ राजनीति गरेर अन्त ठाउँ पाउनु भएन। अनि अब 30-35 वर्षदेखि काम गर्न सक्नु भएन, देशको हालत यो भयो होइन। त्यसपछि गएर देखिरहनु भएको छ विभिन्न घटना परिघटना, अदालतले चाहिँ विभिन्न चाहिँ फैसला देख्नु भएको छ।
भुटानी काण्ड, नक्कली काण्ड
जिम्मेवार पार्टीका जिम्मेवार नेताहरू, जिम्मेवार मन्त्रीहरू अनि कहीँ पाउनु भयो भने त्यहीँ होल्डिङ सेन्टर जाने, कहिले कहाँ जाने, उहाँले राजनीति गर्ने प्लेटफर्म खोजिरहेको, अरू के पनि
भनेपछि उहाँहरूले उचाल्नु भएको अन्याय भएको छैन सुकुम्बासीमाथि, थिचोमिचो भएको छैन।
होइन। त्यस्तो हो भने त्यही नै हो, बाहिर त्यस्तो कुरा आएको छ भने त्यही नै, थिचोमिचो भएको छैन।
कुम्भकर्ण भयो, सरकारले कान सुनेन भन्ने सांसदहरूले के भन्नुभएको त्यो?
होइन, यस्तो जनअपेक्षा अनुसार चाहिँ जनताहरूले धेरै कुरा चाहिँ अहिले क्विक रेस्पोन्स खोज्नुहुन्छ हो।
अनि त्यो क्विक रेस्पोन्स नगर्ने छुट छ? यो बालेन सरकार हो नि, यो त बालेन सरकार।
होइन होइन, यस्तो हो नि त। साधन स्रोत के छ सरकारसँग? पहिलाको सरकारहरूले के छोडेर, ऋण बाहेक के छोडेर जानुभएको छैन। तपाईँले देख्नु भएको छैन, हाम्रो अर्थमन्त्रीज्यूले दायित्व छोडेर जानुभएको छ। अहिले नत्र योभन्दा ठुलो आकारको बजेट आउन सक्थ्यो नि त।
तपाईँको अहिलेको अर्थमन्त्रीले त के गरिदिनु भयो थाहा छ? बिरामी भएर एक वर्षसम्म पालो नपाउने सरकारी अस्पतालको मान्छे ज्यान बचाउनको कारण निजी जान्छ भने त्यसलाई कर लाग्ने बनाइदिनु भयो, शिक्षामा कर लाग्ने बनाइदिनु भएको छ, बिजुलीको बिलमा कर लाग्ने बनाइदिनु भएको छ,
होइन होइन, त्यस विषयमा चाहिँ शिक्षाको विषयमा, त्यसपछि बिजुलीको बिलको करको विषयमा चाहिँ हाम्रो चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ रोस्टम उभिएर बोल्नु भएको छ त, के भन्नु?
अस्पतालको विषय। त्यो ठिक हो? तपाईँहरूको नीति ठिक हो मान्ज्यू?
होइन होइन, तपाईँले के जस्तो बिजुलीकै कुरा गर्दाखेरि
उहाँले बोल्ने एउटा कुरा भयो, म तपाईँलाई सोध्दैछु मान्ज्यू,
तपाईँले बिजुलीकै कुरा गर्दाखेरि हालत के छ तपाईँले, मैले भनिहालेँ, सुन्नुहोस् है, यहाँ बिजुलीको कुरा गर्नुभयो।
यो प्रधानमन्त्रीको स्पिड अनुसारको विषय आएको थियो यो।
हिजो चाहिँ यहाँ उज्यालो नेपाल भन् विभिन्न देवत्वकरण गरियो। हेर्नुहोस् त, त्यो एउटा कुरा बन्यो। तर अहिले मैले के देखिरहेको छु भनेदेखि जताततै जाँदाखेरि उज्यालो नेपालको कुरा त धेरै गरियो, तर अस्तव्यस्त पोल, बाङ्गा टिङ्गा पोल, सडकको बिचको पोल, तारहरू हो लगायत विभिन्न किसिमका चाहिँ समस्या छन्। सबभन्दा ठुलो समस्याग्रस्त तपाईँको कुनै संस्था छ नि त विद्युत प्राधिकरण
म कहाँ तपाईँलाई देख्दै थिएँ निर्वाचन चाहिँ यस्तो गरेर गुजुल्टेको तारहरूले हेर्दै हिँडिराख्नु भएको थियो होइन?
हो। हेर्नुहोस् त, सबभन्दा अस्तव्यस्त भएको संस्था कोही छ भनेदेखि त्यो विद्युत प्राधिकरण
तर मैले सोधिराखेको कुरा एउटा छ, तपाईँको अलिक अर्कै उत्तर आइरहेछ। आफ्नै सांसदहरू सरकार विरुद्ध विरोधी भन्दा चर्को जसरी उठेका छन्, कोही कुम्भकर्ण मानेका छन्, कोही सुकुम्बासीमा अभिभावक देखेन यस्तै राज्य हो भनेर तपाईँकै सचेतक क्रान्ति शिखा धिताल भन्दै हुनुहुन्छ, रमेश प्रसाई भनिराख्नु भएको छ, राज्य कहाँ छ, अभिभावक कहाँ छ दुर्घटना पीडितका लागि भनेर प्रश्न गर्दै हुनुहुन्छ।
होइन।
यो भनेको सरकारले काम गर्न नसकेको एउटा ज्वलन्त उदाहरण हो, एउटा ज्वलन्त उदाहरण हो।
हेर्नुहोस्, सार्वभौम सम्पन्न तपाईँको संसदमा केही कुराहरू एउटा एज अ सांसदको रूपमा राख्नु एउटा कुरा सामान्य कुरा नै हो, त्यसलाई अन्यथा मान्नु हुँदैन। तर सरकारले काम गरिरहेको र काम गरेको नतिजा देखिरहेको तपाईँले कति फिल गर्नुभएको छ, नतिजाहरू कति देखिरहनु भएको छ, देखिराखेको छ नि त। तपाईँ अहिले हरेक नागरिकले सुशासन अनुभूति गर्न सुरु गर्नुभयो, फिल गर्न सुरु भएको, त्यो त उपलब्धि हो नि त। जबसम्म सुशासन चाहिँ देशमा कायम हुन सक्दैन, राख्न सकिँदैन, त्यसो अरू कुरा सोच्न सकिँदैन। अहिले सरकारको मेन प्रायोरिटीको विषय सुशासनकै कुरा हो र हामीले हिजो भोग्दै गरेको कुराहरूलाई देशमा कति कुशासन पहिला थियो भन्ने कुरा त तपाईँलाई मैले भने, म महानगरमा काम गर्दै गर्दाखेरि चाहिँ तपाईँको सेना, त्यसपछि मौद्रिक पोलिसीको कुरा जोडिन थियो होला, त्यो बाहेक विभिन्न कुरा हामी जोडिन्थ्यौँ होइन। अर्बन म्यानेजमेन्टमा तपाईँको चाहिँ धेरै कुराहरू आउँछ नि त, सुरक्षादेखि लिएर सबै कुरा आउँछ। सङ्घीय सरकार कस्तो थियो त्यतिखेर हामीले काम गर्न खोज्दाखेरि नदिएको, किन नदिएको? हामी सुशासन कायम गर्न चाहन्थ्यौँ, जनअपेक्षा अनुसार काम गर्न चाहन्थ्यौँ, तर तत्कालीन सरकार बाधक थिए। त्यो विभिन्न घटना परिघटना पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जनअपेक्षा अनुसार जनताको चाहना एकदमै चाँडै परिवर्तन र रिजल्ट आओस् भन्ने छ, तर विद्यमान साधन स्रोत चाहिँ सीमित छ, त्यसलाई मिलाएर सरकार अगाडि बढिरहेको छ।
प्रधानमन्त्री सफल देखिने, उहाँका मन्त्रीहरू असफल देखिने हुन्छ त? त्यो साधारण स्रोतका बीच पनि लायक छन् मन्त्रीहरू।
होइन यस्तो मन्त्री
जेनजी आन्दोलन र त्यो जगबाट उदाएको यो सरकार, त्यसका मन्त्रीहरू, त्यति बेलाका कतिपय नेता मन्त्री पनि छन् अहिले, यो सबै लायक छन्, ठिक छ, स्पिड मिलेको छ?
होइन, ठिक छ, त्यो त तपाईँको चाहिँ यस्तो छ, सम्माननीय प्रधानमन्त्रीज्यू त्यसपछि गएर पार्टी सभापतिले चाहिँ लायक देखेर त बनाउनु भयो नि।
मेरो प्रश्न तपाईँलाई सिधा सिधी हो, तपाईँको मूल्याङ्कन के हो? यो ठिक छ, स्पिड मिलेको छ प्रधानमन्त्री सहमन्त्रीहरूको?
अनि त्यो त अब अहिले मैले के भन्छु भनेदेखि जुन अब म अन्यथा नलिनु होला, कसैले नलिनु पनि होला, जुन स्पिरिटमा सम्माननीय प्रधानमन्त्रीज्यू अगाडि बढाउनु भएको छ त्यस्तै स्पिरिटमा अरू मन्त्रीज्यूहरू बढ्न जरुरी छ। अहिले काम गर्नुपर्छ, काम गर्नुपर्छ।
कोही देख्नुहुन्न त्यस्तो तपाईँले?
हेर्नुहोस्, दाहिनेमा कुरो छैन, दायाँ काम गर्नु पर्यो। यो अहिले चाहिँ यो टुरिस्ट भएर के काम छैन
गृहमन्त्री घरि कुकुर सुमसुम्याउँदै गरेको देखिन्छ, घरि देश दौडामा देखिन्छ। तपाईँ आफै फौजी ब्याकग्राउन्डबाट आएको माननीय हुनुहुन्छ, के हो तपाईँको टिप्पणी?
होइन। उहाँ पनि अब अनुगमनको सिलसिलामा जानुभयो होला।
उहाँ त जेनजी आन्दोलनको नेता भएर मन्त्रीको रूपमा उदाउनु भयो फेरि,
तर एउटा कुरा चाहिँ म डिसएग्री छु। हेर्नुहोस्, जेएनजी आन्दोलन भनेको चाहिँ स्वतःस्फूर्त रूपमा आएको आन्दोलन हो। दुईवटा इस्यु थियो।
तर उहाँ त त्यसको नेता भएर आज मन्त्री हुँदै हुनुहुन्छ, तपाईँलाई थाहा छैन?
मैले भन्दैछु, जेएनजी मेरो घरमा पनि छोरा छ, जेएनजी छ, हरेक होइन, हेर्नुहोस्,
तपाईँले पानी मार्दै गरेको देख्नु भएन गृहमन्त्री सुदन गुरुङले त्यस बेला?
हरेक घरमा जेएनजी छन्। जेएनजी आन्दोलन स्वतःस्फूर्त हो, स्वतःस्फूर्त। दुईवटा कुरा थियो, एउटा कुरा कुशासन, दोस्रो चाहिँ सामाजिक सञ्जालको इस्यु थियो। त्यो प्लेटफर्म जनता एकदम आक्रोश थिए, अक्रान्त थिए र जेएनजी भाइ बहिनीहरूले इस्यु उठाइदिनु भयो। त्यो इस्युलाई सबै नेपाली जनता सडकमा उत्रेर गरेको आन्दोलन थियो र सपोर्ट गरेको आन्दोलन। तर यसको मेन श्रेय चाहिँ जेएनजीहरूलाई नै जान्छ। तर जेएनजीको कुनै नेता चाहिँ नेता छ जस्तो मलाई लाग्दैन। जेएनजीको नेता भनेर कसैले भने स्वतःस्फूर्त आन्दोलन म त्यसमा मान्न तयार छैन। हेर्नुहोस्, म पनि त्यो
अहिलेको गृहमन्त्री त्यस बेला पानी मार्दै गरेको हिँड्नुभएको र नेता भए बापत उहाँ सांसददेखि अहिले मन्त्रीसम्म हुनुभएको छ, ब्याग भएर
अरे उहाँको विषय ए बा, उहाँ त उहाँलाई सांसद त जनताले जिता हो नि त, जनताले जिताएर आएको होइन उहाँ, होइन, जनताले जिताएर आएको सांसद हो उहाँ पनि, होइन होइन, जनताले जेएनजीको नेता भएर त होइन नि, गोर्खाबाट उहाँ त्यहाँको जनताले जिताएर आएको मान्छे होइन उहाँ, त्यसलाई त्यसरी लिनु होला।
जेनजीको नेता भए बापत होइन र, जेनजीको नेता भए बापत होइन र उहाँ।
तर जेएनजीको हिसाबले आएको भन्ने कुरा म एग्री छैन।
तर आजको दिनमा स्वामित्वको कुरा गरियो भने जेनजीको स्वामित्व सुदन गुरुङ लिन तयार हुनुहुन्छ।
अनि त्यो म मान्न तयार छैन, त्यो कुरा म मान्न तयार छैन।
तपाईँ मान्नुहोस् नमान्नुहोस् आफ्नो ठाउँमा छ मान्ज्यू।
उहाँ चाहिँ गोर्खाबाट जितेर आउनुभएको सांसदज्यू हुनुहुन्छ। त्यो सांसद भएपछि मन्त्री बन्ने 182 जना सबै चाहिँ हुनु बन्न सक्नुहुन्छ, त्यो मध्ये उहाँ पनि पर्नुहुन्छ। त्यो कुरा हो। उहाँ त जननिर्वाचित व्यक्तित्व हो। उहाँ
जेएनजीको उहाँ नेता हुनुहुन्न थियो होइन?
जेएनजीको नेता, जेएनजी भनेको स्वतःस्फूर्त आन्दोलन हो। यो कसैले नेतृत्व गरेको आन्दोलन होइन, स्वतःस्फूर्त नेपाली जनता जेएनजीहरूले उठाएको इस्युलाई नेपाली जनताले सपोर्ट गरेको हो।
धेरै मान्छेले अनुमान गरेको र परिकल्पना गरेको जसरी तपाईँको ट्युनिङ मिलेर काम भएको थियो नि त्यो काठमाडौँ महानगरपालिकामा, तत्कालीन मेयर अहिलेको प्रधानमन्त्री छ, गृहमन्त्रीको रूपमा राजनाथ पाण्डे, राजनाथ पाण्डे भन्ने थियो। अहिलेको गृहमन्त्रीको पर्फर्मेन्सका प्रति तपाईँको मूल्याङ्कन के हो?
होइन, म एउटा कुरा भन्छु भने चाहिँ अहिलेको कुनै मन्त्रीको पर्फर्मेन्स भन्दा पनि समग्र सरकारको पर्फर्मेन्सको कुरा गर्नुपर्छ।
के हो?
सरकारको कुराहरू अहिलेको सरकार भनेको सम्माननीय प्रधानमन्त्रीज्यूले ड्राइभ गरिरहनु भएको छ र उहाँले मलाई थाहा भएअनुसार प्रधानमन्त्री चाहिँ कार्यालयबाट, सम्माननीय प्रधानमन्त्रीज्यू कार्यालयबाट विभिन्न किसिमको प्लानिङ गरिरहनु भएको छ होइन। उहाँले विभिन्न सबै मन्त्रालयमा एक किसिमको चाहिँ आफ्ना चाहिँ टास्कहरू दिइरहनु भएको जस्तो लाग्छ मलाई। टास्कहरू दिइरहनु भएको छ होइन, एकदम टास्कहरू दिएर चाहिँ त्यसको चाहिँ के भइरहेको छ रिजल्ट हेरिरहनु भएको छ। भर्खर 100 दिन भएको छ र कुनै मन्त्री चाहिँ यसो गर्यो त्यसो गर्यो कसो गर्यो भन्दा पनि अब तपाईँहरूको सामाजिक सञ्जालका मिडियाहरूले पनि उचालिरहेको छ नि त कतिपय कुराहरू होइन, उचालिरहनु भएको छ नि त।
उचालेको होइन, यसलाई त परीक्षण गरेको हो नि। तपाईँहरू आफै सो मूल्याङ्कनमा पनि हुनुहुन्छ नि।
ए फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो, यस्तो उस्तो, हेर्नुहोस् भन्नु पर्दैन।
प्रधानमन्त्री बालेनको क्षमता र उहाँको स्पिडमाथि प्रश्न भएन, तपाईँ आफै पनि उहाँसँग निकट रहेर,
तर मन्त्रीहरू चाहिँ दौडिन आवश्यक छ। मैले अहिले भन्छु मन्त्रीज्यूहरू अहिले हेर्नुहोस्, अहिले चाहिँ हाम्रो अर्थमन्त्रीज्यू होइन, उहाँ एकदम विशेषज्ञ विज्ञ पनि हो। उहाँले काम मेहनत गरिरहनु भएको छ देशको अर्थतन्त्र सुधार्नमा। यो यस्तो अवस्थामा छोडेर जानुभएको थियो, त्यो अवस्था सुधार गर्न उहाँ एकदम मेहनत गरिरहनु भएको छ होइन। र अरू मन्त्रीहरूले काम गर्नुभएको छ, तर सबै मन्त्रीहरूले त्यही स्पिडमा अगाडि बढ्नु जरुरी छ। हेर्नुहोस्, र यसलाई अहिले तत्कालै नेगेटिभ लिने, मन्त्री हटाउने, त्यो हाम्रो विषय चाहिँ होइन।
तर स्पिड मिलेको छैन।
त्यसको चाहिँ इभ्यालुएसन गर्ने विषय सम्माननीय प्रधानमन्त्रीज्यूको होला होइन, त्यस्तै पार्टी सभापतिज्यूको होला। अहिले हामी सांसदहरूले चाहिँ सरकारका मन्त्रीहरूको तत्कालै मूल्याङ्कन गर्न सक्ने बेला भएको छैन।
घटना विशेषलाई कर्णालीमा दुर्घटना भयो, बडो ज्ञानेन्द्र साईको अत्यन्तै मर्माहिक एउटा सम्बोधन सुनियो त्यहाँ, के कर्णाली देशका नागरिक होइनन्? माथि हेलिकप्टरमा मन्त्री कुदिरहन्, तल चाहिँ मान्छे गुहार गुहार गरिरहेको थियो डुबेर, बचाउन सकिन्थ्यो तर सकेन। त्यसमा होस्टेलमा ऐसे रमेश प्रसाईजीले थप्नुभयो पछि गृहमन्त्री त्यो बेला थाहा छैन कता सम्भवतः उहाँ भ्रमणमा हुनुहुन्थ्यो देशको पूर्वी क्षेत्रमा होला, आएर जवाफ पनि त्यो किसिमको चित्त बुझ्दो पाइएको छैन। तपाईँको टिप्पणी के हो?
यस्तो यस विषयमा होइन, यस्तो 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 विषयमा चाहिँ सम्बन्धित मन्त्रीज्यूहरूले सार्वभौम सम्पन्न संसदमा आएर जवाफ दिनुपर्छ।
कति गर्न सकिन्थ्यो त्यसमा? तपाईँ त्यही क्षेत्रको पनि हो नि, एउटा ब्याकग्राउन्डको हिसाबले, कामको हिसाबले।
जवाफबाट भाग्न पाइँदैन। हामीलाई त हामी हिजो चाहिँ जनताबाट निर्वाचित भएर आएको सांसदहरूलाई जनताले क्वेसन सोध्नुहुन्छ नि हामीलाई त सानो सानो कुरो सोध्नु, हामीले जनतालाई पनि जवाफ दिनुपर्छ नि त। त्यस कारणले गर्दाखेरि सम्बन्धित मिनिस्टरहरूले, मन्त्रीज्यूहरूले चाहिँ त्यहाँ आएर जवाफ माग्ने क्रम छ, हामी माग्दैछौँ त्यो विषयमा। हाम्रा चाहिँ सांसदज्यूहरूले सोधिरहनु भएको छ, बोलिरहनु भएको छ, मन्त्रीज्यूहरूले जवाफ दिनुपर्छ। किनभने जन उत्तरदायी सरकारले जनताको चाहिँ कुराहरू के हो, जनताको गुनासोहरू के हो, त्यही गुनासोहरू हामीले संसदमा ल्याउने हो, त्यसको जवाफ चाहिँ संसदमा खोज्ने हो हामीले।
कुम्भकर्ण सरकार भन्नु जायज पनि होला। त्यो सांसदले के भन्नुभयो भन्दाखेरि मलको विषयलाई लिएर रोपाइँ सकिन लाग्यो, मल पाउँदैनन्, यो पीडा आजको होइन, विगतका सरकार हुँदादेखि पनि अहिलेको सरकार पनि त्यही भएपछि विवश छन् नि भन्न नभन्नु
तपाईँले राइट कुरा अब यस्तो तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। हेर्नुहोस्, म सानो हुँदाखेरि नै मल पाएन, मल पाएन, मल पाएन भनेर चाहिँ सुनेको मैले स्कुल पढ्दाखेरि, अहिले पनि त्यो अवस्था छ। तर एउटा कुरा के भनेदेखि हिजो चाहिँ एकजना चाहिँ हाम्रो सांसदले पनि बोल्नु भएको थियो मलको विषयमा। मलको विषयमा के प्राविधिक कठिनाइ अथवा काहीँ केही भएको, किन सरकार त भर्खर बनाएको थियो नि त, चैतको 13 गते भनेको सरकार हो, 200 दिन पुग्दैछ। त्यो कुनै टेक्निकल कारणले कुनै केही विषयले चाहिँ मल रोकिएको भनेदेखि सरकारले भन्नुपर्छ। हेर्नुहोस्, भन्न हिचकिचाहट गर्नुहुन्न, समस्या भएको हो सम्बन्धित मन्त्रीले भन्नु, तर मल छैन भनेर चाहिँ हामी संसदमा चिच्याइरहने, जनता कराइरहने, नबोल्ने पनि चाहिँ होइन।
हो सम्बन्धित मन्त्रीले।
अब 3 महिना अथवा 100 दिनभित्र बनेको सरकारले पुराना कुथितिहरूलाई चाहिँ पन्छ्याउँदै जाँदा के समस्या आउन सक्छ? होइन, ब्युरोक्रेसी त यही हो नि, ब्युरोक्रेसी यही हो नि। त्यसका त्यो त्यो व्यथितिहरूलाई पन्छ्याउनलाई केही समय लागेर प्राविधिक केही कठिनाइ भएको भएदेखि मन्त्रीज्यूले भन्नुपर्ने हुन्छ, खुला रूपमा जनतालाई भन्नुपर्छ। जनता मान्न तयार छन्। कुनै दिन यो देशमा दाउरा बाल्न तयार भए जनताहरू, तैपनि हामी झुक्दैनौँ भनेको नेपाली हो। नेपाली त्यति महान छन्, हामी दाउरा बाल्न तयार छौँ तैपनि हामी झुक्दैनौँ भनेको तपाईँलाई थाहा छ। त्यस कारणले गर्दा के यथार्थ कुरा भन्नु पर्यो, होइन भने जनता कराइरहने, जनताले हामीलाई भनिरहने, हामीले संशोधन कराइरहने, मौन। पुरानो कार्यशैली चाहिँ आवश्यक छैन, छैन।
स्वीकार्य छैन।
हामी हेर्नुहोस्, हामी कसैको दास पनि होइन।
तर एउटा ताजुब लाग्दो विषय मान्ज्यू, प्रधानमन्त्री बालेनले जब गृह मन्त्रालय पनि सम्हाल्नुभयो, त्यो सम्हालेको 3 दिन जतिमा सुकुम्बासीको इस्युमा परिणाम देखियो, होइन परिणाम देखियो।
सुकुम्बासी नभन्नुहोस् न। हजुर,
उहाँले डेडिकेटेड कुनै मन्त्रालय आफैले लिनु भने परिणाम दिन सक्नुहुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण उहीँ यही 100 दिनभित्रमा हुनुहुन्छ। भले त्यसका राम्रा नराम्रा पक्षमा बहस छ। 100 दिन कटिसक्दा थाहा छ त प्रत्येक बर्खामा मल चाहिन्छ भन्ने कुरा त्यो मन्त्रीको शपथ खाँदै गर्दा त्यो मन्त्रीलाई थाहा होला नि।
यस्तो छ,
खानपानी मन्त्रीलाई तपाईँ प्रश्न उठाउँदैछ, मुहान क्षेत्रका बासिन्दाले यदि पानी नपाउने हो भने मेलम्ची ठप्पाउँछ, तपाईँ आफै चेतावनी दिँदै हुनुहुन्छ। त्यो तहको व्यथिति त कति धेरै, यो सबै थाहा छैन मन्त्रीहरूलाई, उहाँहरू के गर्दै हुनुहुन्छ?
होइन यस्तो छ।
प्रश्न यो हो नि त।
एउटा कुरा के भनेदेखि मैले त हेर्नुहोस् नजिकबाट बुझेको छु, नजिकबाट के बुझेको छु, नेपालको ब्युरोक्रेसी रूपान्तरण हुन आवश्यक छ।
भागम भाग छ, उहाँहरू त राजीनामा दिनेको लहरको छ अहिले।
होइन, रूपान्तरण हुन आवश्यक छ। हेर्नुहोस्, हिजो चाहिँ 46 सालको आन्दोलनपछि पनि प्रशासन सुधार आयोग बनेकै थियो, त्यसपछि पटक पटक बने। जुन पुरानो संरचना छ त्यो संरचना काम गर्दैन, नयाँ सिराबाट सोच्नुपर्छ। र अर्को कुरा, अब अहिलेका तपाईँलाई म भनिदिन्छु, तपाईँको चाहिँ अहिलेका सचिवज्यूहरू, सरसचिवहरू एकदम पढेका विद्वान हुनुहुन्छ होइन। कुनै पनि सचिवज्यूहरू मास्टर्स नगरेका, कोही पिएचडी गरे पनि होला। तर अब कुरा कहाँनिर के हो भनेदेखि उहाँहरू रूपान्तरण हुन आवश्यक छ ब्युरोक्रेसी नम्बर 1। र अर्को कुरा मन्त्रीज्यूहरूले पनि उहाँलाई काम लगाउने ल्याकत चाहिँ हुनुपर्छ, त्यति नलेज चाहिँ हुनुपर्छ, नलेज चाहिँ हुनुपर्छ, नलेज हुनुपर्छ।
क्षमतै छैन जब मन्त्रीको भने के गर्ने?
त्यो नलेज चाहिँ हुन आवश्यक। राजनीतिक भाषण गरे जस्तो होइन सरकार बसेर काम गर्नलाई। भाषण त तपाईँको पुरानो पार्टीहरूको नेताले गरे भाषणहरू सुनिरहँ जस्तो लाग्छ, भाषणले हुन्छ त? हुँदो रहेछ नि त, काम गर्नु पऱ्यो नि त। र त्यसमा इमान्दारिता, सम्माननीय प्रधानमन्त्रीज्यूसँग सिकेको सबभन्दा ठुलो कुरो इमान हो। त्यो इमानका पूर्वक काम गर्नुपर्छ, जो जहाँ जेसुकै होस् मतलब छैन, इमानपूर्वक काम गर्ने हो, कसै डर नमानिकन भोलि मलाई यहाँ हटाउँछन् कि अथवा मलाई के गर्छन् कि भन्ने डराएर के हुने, काम गर्न जाने हो, काम गर्ने हो, इमानपूर्वक काम गर्ने हो। काम गरेको कुरा जनताले अनुभूति गर्छन्, त्यही जनताले अनुभूति गरेर नै अहिलेको परिवर्तन आएको हो।
तर तपाईँहरूमाथि गम्भीर लाञ्छना के लागेको छ भन्दाखेरि महानगरदेखि जसरी तपाईँहरू काम गर्नुभयो, भत्काउने चिजको तपाईँहरूले नेतृत्व गरिदिनु भयो, त्यसको सिको सिकेर आज मानिसहरू यही सरकारको नेतृत्व हुँदा कैलालीमा देख्नु भएन एकजना महिलाको भिरबाट टेम्पो खसालिदिएको वन रक्षकले,
होइन त्यो त यस्तो हो नि, यस
देख्नु भएन? यस्ता चिज पनि सिके भन्ने आक्षेप तपाईँहरूसँग छ।
होइन यस्तो छ,
भत्काउने चिजको अगुवाई तपाईँहरूले गर्नुभयो भन्ने छ कि तपाईँहरूलाई?
होइन यस्तो तपाईँको चाहिँ पुरानो चाहिँ बेथिति
तपाईँहरूले केसम्म भत्काउनु यो बेला? संसदीय परम्परा, संवैधानिक मान्यताहरू, राजनीतिक नियुक्तिहरू यी सबै भत्काइदिनु भयो र विगतमा चाहिँ झोले भन्ने आक्षेप थियो, अहिले चाहिँ रासोपाको घन्टी घन्टे भनेर यसरी छाप लगाइदिन थालेका छन्।
होइन होइन होइन, हिजो चाहिँ सुन्नुहोस्, आफ्नो आफन्त नाता गोता साला काका पार्टीको नेता गरिन्थ्यो, अहिले चाहिँ प्रक्रियाबाट आउँछ।
सुन्नु भएको छ? सुन्नु भएको छ? अहिले प्रधानमन्त्रीको प्रमुख सल्लाहकार कुमार बेनजीको दाजु दिदी स्वयं उहाँहरू, यी नियुक्तिको विषयमा तपाईँलाई थाहा छ?
तपाईँले हेर्नु भएको छ, तपाईँले एउटा कुरा म भनौँ होइन, म तपाईँलाई एउटा कुरा भन्नु होइन, तपाईँलाई एउटा कुरा भन्छु है।
यो चर्चा आयो नि नातावादमा रे ज्वाला सङ्क्रमणलाई प्रश्न उठाउनु भएको छ, यो तपाईँहरूकै पार्टीको सांसद हो उहाँ।
एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ भनेदेखि नाता जोडिएको कारणले गर्दाखेरि, नाता परेको कारणले गर्दाखेरि मैले चाहिँ उसलाई चाहिँ च्यापेर ऊ लायक नभए पनि नाता परेको कारणले गर्दाखेरि आफन्त भनेर ल्याएको कुरा चाहिँ गलत हो। तर मेरो कारण म कुनै जिम्मेवार ठाउँमा छु, मेरो कारणले मेरो नातेदार पनि सक्षम छ, योग्य छ भनेदेखि त्यो चाहिँ नाता परेको कारणले गर्दाखेरि चाहिँ दिनुहुन्न भन्ने कुरा चाहिँ गलत हो।
ठाउँ दिनु पर्यो। तपाईँहरूको विधान र पार्टीको नीतिले के लेखेको छ?
नाता पर्न सक्छ नि,
आफन्त एका घरको परिवार त के सौतेनी आमासँग सम्बन्धित मात्रै कोही छ भने नदिने भनेर लेखाएको छ विधानले, तपाईँहरूको नीतिले।
हो त्यसमा के छ? होइन, यसमा छ। मैले तपाईँलाई भने नि योग्य,
अनि यो विषयको प्रश्न मैले भन्दा पनि तपाईँको पार्टीको सांसदहरू उठाउँदै हुनुहुन्छ।
ल तपाईँलाई मैले तपाईँलाई कुनै एक ठाउँमा नियुक्ति गर्नुपर्ने छ र दुइटाको हेऱ्यो नि त, सिभी हेऱ्यो, सबै कुरा हेऱ्यो, एक्सपिरियन्स हेरेर उहाँ सबै हेर्दाखेरि र मेरै नाता पर्ने मान्छे चाहिँ उत्कृष्ट रहेछ।
उत्कृष्ट उस्तै उस्तै रहेछ तर आफ्नै नाता पर्ने रहेछ भने स्वाभाविक रूपमा त्यसलाई च्यापिने भयो होइन?
होइन, त्यो होइन,
उस्तै उस्तै छ,
उत्कृष्ट नै हुनुपर्छ। उस्तै उस्तै छ भने पाइँदैन। उत्कृष्ट नै भएको मान्छेलाई नाता पऱ्यो होइन, होइन, त्यही त उहाँ होइन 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 होइन, एउटा कुरा के नाता मैले भनिहालेँ नि, नाता परेकै कारणले ऊ भिक्टिम हुनुपर्छ भन्ने कुरा म मान्दैन।
त्यसको पारदर्शिता के मान्छु? जनताले थाहा पाउनु पर्यो नि तपाईँहरूप्रति। यो तपाईँहरूलाई सक्ने विषय नबनोस् भोलिको दिनमा भन्ने प्रश्न हो यो, तपाईँहरूप्रतिको खबरदारी।
हेर्नुहोस्, ऊ सक्षम छ, राम्रो छ, त्यो विधामा ऊ उसको योग्य छ भनेदेखि नाता परेकै कारणले गर्दाखेरि चाहिँ त्यो भिक्टिम बनाउनुपर्छ भन्ने कुरा म विश्वास गर्दैन।
त्यसमा अहिलेका नियुक्ति ठिकै छन्, तपाईँ ठिक मान्नुहुन्छ, तर तपाईँहरूकै सांसदहरूबाट प्रश्न उठेको छ नि त यसमा, सरकारले गरेका नियुक्तिकामा।
प्रश्नै छ नि। होइन, केही कन्फ्युजन हुनसक्छ, त्यो कन्फ्युजन हुनसक्छ, सबैको सबै कुरा तत्काल कहाँ बुझिन्छ
यो त कम्युनिकेसन ग्याप भयो त्यसमा तपाईँहरूको जस्तो पार्टी, स्मार्ट पार्टीमा।
होइन। हामी यस्तो अहिले चाहिँ पुरानो पार्टीहरूको चाहिँ गफ गरेर बस्थे कोठामा, अब चाहिँ सबै काममा छन्। काम गर्ने मान्छेहरूलाई धेरै कुरा चाहिँ अब फुर्सद पनि हुँदैन, सबै कुरा चाहिँ थाहा पनि हुँदैन, काममा व्यस्त।
तपाईँ आफै तपाईँकै निर्वाचन क्षेत्रको विषयलाई लिएर आक्रामक हुँदै हुन्थ्यो पूर्वाधार विकास समितिमा,
पक्कै
तपाईँबाट पनि त त्यहाँका जनताले अपेक्षा गरेका छन्। त्यो पानीको विषय तपाईँ आफैले उठाउनुभयो, भलै म पनि तपाईँको निर्वाचन क्षेत्रको है, त्यही क्षेत्रको है, त्यही ठाउँकै जो मुहान क्षेत्रमा पानीको समस्याको विषय छ, ती जनतालाई तपाईँ निर्वाचित भएर आएको 4 महिना पुगिरहँदाखेरि के जवाफ छ त?
हो। हजुर हजुर हजुर,
खोइ त तपाईँले के पुरा गरिदिनु?
मैले भनिहालेँ
तपाईँकै पार्टीको सरकार छ, पानीको विषयलाई लिएर तपाईँकै क्षेत्रको जनता काकाकुल छ, के हो जवाफ?
हो। त्यसको चाहिँ डेभलपमेन्ट के हो भनेदेखि त्यहाँ म निर्वाचन क्षेत्रमा विशेष गरी गोगणेश्वर 9 का त्यहाँ आमाहरूले मलाई आँखामा आँसु राखेर भन्नुभएको थियो, बाबु 15-20 वर्ष पानी खान पाइएको छैन भनेर। र निर्वाचन सकिसकेपछि त्यहाँ एउटा चाहिँ पानी ट्याङ्की बन्द रहेछ, 2 करोड लिटरको समथिङको। त्यो गएर अनुगमन गरेँ, त्यो 77 सालमा टेन्डर ठेक्का लागेको, 82 साल अहिले 83 सालसम्म आउँदाखेरि पनि तपाईँको चाहिँ अलपत्र अवस्था।
रामेश्वर फुयाल सांसद केन्द्रदेखि प्रदेशसम्मको मन्त्रीसम्म हुँदाको विषय हो यो।
अन्त जम्मा 28% प्रोग्रेस। र मैले त्यहाँ पहल गरेर त्यो सम्बन्धित ठाउँमा पहल गरेर त्यो ठेक्का क्यान्सल भएर अब ठेक्का लाग्दैछ।
पानी कहिले पाउँछन् जितो भनिदिनु न मलाई, पानी कहिले पाउँछन्?
अहिले पानी त पाउँछ, अब काम ऱ्यापिडली हुन्छ। र मैले के भनेको छु भन्दै हिजो मैले संसदीय समितिमा कुरो उठाएको पनि कुरा के भन्दै अरू केही होइन, त्यहाँको जनताले पानी खान पाउनुपर्छ, त्यति हो कुरा। अब जनताको प्रेसर छ, भन्नु भएको छ निर्वाचन क्षेत्र जाने बित्तिकै खोइ पानी भन्नुहुन्छ, अलिअलि हेर्नुहोस्, अलिअलि आवेग त हुन्छ नै, तर मेरो उद्देश्य पानी खान पाउनुपर्छ त्यहाँको जनताले भन्ने कुरा होइन।
तत्काल पाउँछन् भोलि पर्सिबाटै?
अब त्यहाँ ऱ्यापिडली काम हुनु पऱ्यो, काम हुनुपर्छ, काम गर्नु के गर्नु तत्काल टेम्पोरेरी
तपाईँको कमिटमेन्ट त्यो क्षेत्रका जनतालाई पनि अहिले सुनिरहेछन्, हेरिरहेछन्, कहिलेसम्म पानी पाउनुहुन्छ त्यति भनिदिनुहोस्।
ऱ्यापिडली काम। अब कुरा के भन्छ ट्याङ्की
ट्याङ्की बोकेर खानु नपरोस्, धारामा पानी आएर कहिले खान्छन् त्यति मात्रै कमिटमेन्ट।
होइन हो, त्यही हो ट्याङ्की होइन होइन 15 सुन्नुहोस् है, जहाँनिर अवरुद्ध भएको छ पानीका स्रोतहरू छन् त्यहाँ अवरुद्ध भएको ठाउँमा तत्कालै चाहिँ पानी चाहिँ जान्छ होइन।
15 दिन, 20 दिन, 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष, त्यति मात्रै भनिदिनुहोस् त। कति समय त्यति मात्रै तपाईँ जतिको मान्छेबाट मैले जान्न खोजेँ।
जहाँ अवरुद्ध भएको छन् विभिन्न कारणले अवरुद्ध भएको छन् होइन, त्यो कुरालाई चाहिँ तुरन्तै हिजो मैले कुरा गरिसकेको छु, खुल्छ। जहाँ चाहिँ नयाँ होइन अब भोलिबाट सुरु हुन्छ नि, आजैबाट सुरु हुन्छ।
कति जति समयमा तुरुन्तै भन्नुको अर्थ हप्ता 10 दिन? ए
जहाँ अवरुद्ध भएको छ है, जहाँ पानी आइरहेको थियो त्यो पानी नआएको ठाउँ भनेको विभिन्न टेक्निकल कारणले गर्दा त्यो हुन्छ। र अर्को चाहिँ जहाँ आरुबारीको कुरा गरेको छु मैले, त्यहाँको अस्ति शनिबार पनि म गएको थिएँ, त्यहाँको जनताहरूसँग कुरा गरेको थिएँ।
हो,
पछाडिको जुन उत्तर भेगको जनताहरूको माग चाहिँ त्यहाँ पनि पाइपलाइन हुनुपर्छ भन्ने कुरा थियो, त्यो पाइपलाइन जान्छ र त्यो ट्याङ्की चाहिँ जतिसुकै चाँडो ठेक्का लाएर चाहिँ तपाईँको जान्छ र ठेक्का सम्पन्न भइसकेपछि पानी खुवाउने काम गर्छु मैले।
ओके। अन्तिम एउटा प्रश्न, साह्रै छोटो 30 सेकेन्डमा जवाब चाहन्छु। यो देश हुने खानेका लागि मात्रै हो कि गरिबहरूका लागि पनि हो कि बेघरहरूका लागि मात्रै हो कि राज्य नै आफै बेघरतिर बनाउनुतिर लाग्छ?
यो देश सबै नेपालीको हो, यो देश सबै नेपालीको हो।
यसको के हो, यसको निचोड के हो तपाईँहरूको? ती होल्डिङ सेन्टरबाट पनि बेघर भएका मान्छेहरूलाई के हुन्छ व्यवस्थापन
जो चाहिँ सुकुम्बासी, रियल सुकुम्बासी हुन्, सुकुम्बासी भनेर चाहिँ सधैँ खोलाको किनारमा जोखिम बस्तीमा राखिएका ती अव्यवस्थित बस्तीलाई चाहिँ सरकारले जग्गा वितरण गर्छ पक्कै नै।
गर्छ? हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो प्रतिनिधि सभा काठमाडौँ क्षेत्र नम्बर 3 का सदस्य राजुनाथ पाण्डे, रासोपाको केन्द्रीय समिति सदस्य, प्रधानमन्त्री बालेनसँग निकट रहेर काम गरेको एउटा पात्र पनि। उहाँलाई त्यस हिसाबले प्रधानमन्त्री बालेनको एउटा विश्वास र निकटको पात्रको रूपमा पनि चित्रित गरिन्छ। उहाँसँग हामीले सरकारको काम, सांसदहरूको सरकारकै प्रतिको आक्रोश र उहाँकै निर्वाचन क्षेत्र केन्द्रित पानीको समस्या, यसलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।